नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 26 गते बिहिबार, इस्वी सम्वत 2022 मार्च 10 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्ल पक्ष अष्टमी तिथि, रोहिणी नक्षत्र बिहान 11 बजेर 33 मिनटसम्म रहनेछ। त्यसपछि मृगशिरा नक्षत्र सुरु हुनेछ। प्रीति योग, भद्राकरण, आनन्दादि योगमा उत्पात योग परेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1 बजेर 30 मिनटदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 21 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 9 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफ्ना कामहरू गर्दाखेरि विभिन्न खालका बाधा व्यवधानहरू आउन सक्छन्। आफ्ना इष्ट कार्यहरू अथवा आँटे ताकेका कामहरू पुरा नहुन सक्ने सम्भावना बढिरहेको देखिन्छ। त्यसैगरी आजको दिनमा फजुल खर्चमा वृद्धि हुनेछ भने बोलीको कारणले गर्दाखेरि केही विवादमा आउन सकिने सम्भावना रहेको छ। बोलीलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा तपाईँलाई आत्मीयजनहरूले अथवा नजिकका व्यक्तिहरूले नै सहयोग गर्न नसक्दा तपाईँलाई केही दुखित बनाउनेछ, मनमा केही विचलित अवस्था पनि आउन सक्ने सम्भावना रहेको छ। धैर्य भएर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै उपलब्धिमूलक, रोमाञ्चक बन्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा अत्यन्तै सुख प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने समाजमा पनि मान सम्मान, इज्जत प्रतिष्ठा कायम गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव छ। लामो समयदेखि विवादमा रहेका विषयहरू आजको दिनमा सुल्झिनेछन्। लामो समयदेखि कुरेर बसेको, प्रतीक्षा गरेको विषय अथवा त्यस्तो खबरबाट चाहिँ मनमा सन्तोष उत्पन्न हुनेछ, उत्साह उत्पन्न हुनेछ। त्यसै गरी आर्थिक क्षेत्रहरूमा, व्यापार व्यवसायको क्षेत्रमा पनि आजको दिनमा प्रगति हुने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरू तपाईँको विरुद्धमा सक्रिय भएर लाग्नेछन् र उनीहरूले तपाईँको कामहरू बिगार्नको लागि हर मकदुर प्रयास प्रयत्न गर्नेछन्। त्यसै कारणले गर्दाखेरि आजको दिनमा केही संयमता अथवा चलाखीपनका साथ अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। धनमाल चोरी हुन सक्छ। आफ्नो ताला चाबीलाई केही मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी दाजुभाइसँग केही मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन्। परिवारका सदस्यहरूमा केही विवादहरू, खटपटहरू सिर्जना हुन सक्छन्। त्यसकारण परिस्थिति कमजोर छ भन्ने बुझेर धैर्यताका साथ, संयमताका साथ विचारपूर्वक अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। नयाँ खालको ज्ञान, सिर्जना, अनुसन्धान, सृजनशील कार्यहरूबाट आजको दिनमा सफलता प्राप्त गर्न सकिनेछ। थोरै मेहनतमा पनि उल्लेख्य प्रगति प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा गतिशीलता उत्पन्न हुनेछ भने खर्चमा नियन्त्रण भएर जानेछ। त्यसै गरी आजको दिनमा गरिएका कामहरूबाट तपाईँको उचित मूल्याङ्कन हुनेछ। नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहनेहरूका लागि पनि आजको दिन विशेष लाभदायक, विशेष अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी भूमि, भवन, वाहनको कारोबारबाट पनि आजको दिनमा उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। मनमा नकारात्मक विचारहरू, अशान्ति पैदा हुने देखिन्छ भने आत्मीयजनहरूको कारणले गर्दाखेरि तपाईँका कामहरूमा विलम्बता आउनेछ। उनीहरूले सहयोग नगर्दाखेरि तपाईँलाई विचलित बनाउन सक्छ मानसिक रूपमा। त्यसै गरी राज्य पक्षबाट पनि केही खालका दण्ड जरिवानाहरू तिर्नुपर्ने, बेहोर्नुपर्ने अवस्था रहेको हुनाले नीतिगत तथा कानुनी पाटोलाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसै गरी शत्रुहरू पनि तपाईँको विरुद्धमा सक्रिय भएर लाग्ने हुनाले उनीहरूका कदम विरुद्ध पनि होसियारी, सजगता अपनाएर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा गरिएका कामहरूले उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सक्नेछन्। आत्मबल, आत्मविश्वासमा वृद्धि हुन सक्नेछ भने नयाँ कामको थालनी गर्न सक्ने समय रहेको छ। भोलिको सकारात्मक प्रभाव रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा मनोरञ्जनात्मक गतिविधिहरूमा सहभागी भइनेछ। आफूले गरेका कामहरूको उचित मूल्याङ्कन हुनेछ भने नयाँ कामको अवसर समेत सिर्जना हुन सक्ने समय रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबार लेनदेनका विषयहरूमा सहभागी नहुँदा नै बेस हुने देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको नकारात्मक प्रभाव छ, धनमाल चोरी हुन सक्छ। त्यसै गरी आजको दिनमा तपाईँलाई नगरेका गल्ती अथवा नगरेका कामहरूबाट पनि आरोपित हुनुपर्ने, त्यसबाट अपमानित हुनुपर्ने समय रहेको देखिन्छ। बोल्दाखेरि केही संयमता अपनाउनु पर्ने जरुरी देखिन्छ। त्यसै गरी परिवारमा पनि विभिन्न किसिमका बखेडाहरू सिर्जना हुने अथवा विवादहरू, मनोमालिन्यताहरूको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसकारण परिस्थितिलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामले उल्लेख्य रूपमा नतिजाहरू देखाउनेछन्, सार्थक परिणामहरू दिनेछन्। त्यसैगरी आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा विशेष खालका अवसरहरू प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायबाट सोचे जस्तै अपेक्षित रूपमा लाभहरू प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। अध्ययन अनुसन्धान, नयाँ ज्ञान क्षेत्रको नयाँ अनुसन्धानात्मक कुराहरूको खोजीमा पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जाने देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनमा नचिताएको अथवा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ। दीर्घकालीन प्रभावमा पार्ने खालको क्षेत्रमा नयाँ कामको थालनी हुने सम्भावना रहेको छ। नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। नयाँ खालका अवसरहरूको कारणले गर्दाखेरि उल्लेख्य रूपमा फाइदा प्राप्त गर्न सकिने देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने कार्यक्षेत्रमा पनि आफ्नो जिम्मेवारीलाई सहजताका साथ पुरा गर्न सकिनेछ। साथीभाइ, सहकर्मी, इष्टमित्र, शुभचिन्तकहरूले पनि तपाईँको अपेक्षा अनुसार सहयोग गर्नेछन् र तपाईँका काम सिद्धिमा उनीहरूले हातेमालो गर्ने देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापले तपाईँलाई केही तनावहरू सिर्जना गरिदिन सक्छन्। असन्तोष मनमा हुन सक्छ, मनमा नकारात्मक विचारहरू आउन सक्छन्, मन विचलित हुन सक्छ। कुनै निर्णय गरौँ या नगरौँ भन्ने खालको एउटा दोलायमान स्थितिमा तपाईँलाई पुर्याउन सक्छ। त्यसै गरी भाग्यबलको पनि नकारात्मक प्रभाव अथवा सकारात्मक प्रभावको कमीका कारणले गर्दाखेरि गरेका कामहरूबाट उल्लेख्य रूपमा नतिजाहरू प्राप्त गर्न नसकिने, मेहनत अनुसारको प्रतिफल प्राप्त नहुँदा मनमा निराशाको स्थिति आउन सक्छ। धैर्य भएर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने आफ्नो कामलाई सहजै रूपमा पुरा गर्न सक्नुहुनेछ। आँटे ताकेका कामहरूले आजको दिनमा पुरा हुने अवसर पाउनेछन् भने नयाँ कामको अवसरहरू समेत पाउनेछ। त्यसै गरी साथीभाइहरूका माझ आफ्ना कामले प्रशंसा पाउनेछ र यात्रा पनि अत्यन्तै रोमाञ्चक हुनेछ। मिष्ठान्न भोजन र मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर मिल्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभावका कारणले गर्दाखेरि थोरै मेहनतमै पनि धेरै खालका उपलब्धिहरू, नतिजाहरू प्राप्त गर्न सकिनेछ। धार्मिक सांस्कृतिक कार्यहरूमा सहभागी हुने अवसर पाइनेछ। त्यसै गरी धार्मिक क्षेत्रको पर्यटकीय भ्रमणमा पनि अवसर मिल्नेछ। त्यसै गरी आजको दिनमा यात्रा रोमाञ्चक बन्नेछ। मिष्ठान्न भोजन प्राप्तिको अवसर जुर्नेछ भने मनोरञ्जनात्मक गतिविधिमा पनि आजको दिनमा सहभागी भइनेछ। प्रेम जीवन र दाम्पत्य जीवन पनि अत्यन्तै सुखमय तरिकाले अगाडि बढ्ने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएअनुसार आफ्नो शुभ अशुभ समय के छ त्यसलाई विचार गरेर आफ्नो कर्मप्रति पनि कटिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले शुभ फलहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।